त्यसैले सम्पूर्ण मेरो युट्युबमा जुरेर बस्नुहुने साथीभाइहरूलाई र आज चाहिँ भनेदेखि हजुरको भाइले चाहिँ कफी बारी फाँडै हुँदैछ, तर यत्रो फान्दै फान्दै आयो, तर यहाँ आइपुग्दैछ साथीभाइ। कफी नै मरिगएछ एउटा बोट चाहिँ, एउटा दुईवटा तिनवटा चाहिँ मरेछ, यहाँ एउटा र यहाँ एउटा है। अस्ति नै रोपेको थिएँ नि क्या, अरू त सबै जागेछ, यस्तो आएछ बोट, यस्तो आइरहेको रहेछ है। यो जङ्गल हटाउँदै गरेको नि, अस्ति बर्खामा रोपेको थिएँ नि क्या कफी, तपाईँहरूलाई थाहै छ है। त्यो जङ्गल पुरा आएछ कि, पुरा यतादेखि फान्नु पर्ने छ माथि, यहाँसम्म चाहिँ फाँडेर आयो। अघि आउँदा चाहिँ देखाइनँ, किन भन्दाखेरि चाहिँ आज चाहिँ घरकै छेउमा काम भएकोले गर्दा चाहिँ कम्ती कम्ती देखाएको नि है। कति मिसिन चलाएको म चाहिँ तपाईँहरूलाई देखाउनु भनेर चाहिँ अहिले चाहिँ एकछिन त्यहाँ मिसिन रेस्ट गरेर र दिन चाहिँ यस्तो छ साथीभाइ, हेर्नुहोस् त आम्मा के मजाको। माथि भयो भने चाहिँ यति बेला कुहिरो लागेर हेरी नसक भइरहेको छ, चिसो भइरहेको हुन्छ। यहाँ चाहिँ गरमै छ, पुरा गरम भयो अहिले कामबाट। एकछिन रेस्ट पनि हुने हो, मिसिनलाई पनि एकछिन रेस्ट। र अहिले चाहिँ भनेदेखि चाहिँ म चाहिँ घर आएको छु खाजा खानु। उफ, खाजा चाहिँ आफै पोल्दैछु, लुती पोलेर खाने हो। ऊ त्यहाँ पोलिसकेको छ, यिनले यति अघि आएर बेलेको भन्नुभएको छैन, दिदीले बेलेको यहाँ। र यहाँ चिया बनाउनेमा चाहिँ हाम्रो कादो मानिस। हेलो ओ मानिस केटो, ए दुई भाँडा चिया खाइसक्यो, घरमा बसेर चिया मात्रै खाइबस्छ कि क्या हो? के हो? ए बाइक पो बजेको रहेछ, म त के पो बजेको छ। ए कादो कति पाना अल्छे साला, काम नकाजको त खाजा खान्छस्। अहिले चाहिँ भनेदेखि म माथि के भन्छ कफी बारी फाँडी सकेर आएको। अघि त अब खाजा खान आउँदाखेरि नै मेरो फोन चाहिँ ब्याट्री चार्जमा लगाइराखेर म चाहिँ गएको थिएँ है। त्यहाँदेखि आएर चाहिँ एकैचोटि ब्याट्री चार्ज भएछ, फेरि भ्लग स्टार्ट गर्दैछु है। र अहिले चाहिँ घरमा बेलुकै भइसक्यो। हाम्रो घरमा चाहिँ अम्बक चाहिँ दुई भेराइटिजको रहेछ है साथीभाइ। यो अर्कै खालको हो, यसको चाहिँ भित्र सेतो हुन्छ है, यसको चाहिँ रातो हुन्छ, यो चाहिँ गुलियो हुन्छ। अब त्यस्तै हो। अन्त गरान्डरको सिजनमा चाहिँ गरान्डर अहिले हिउँदोमा पनि एउटा दुइटा चाहिँ फलेको रहेछ, अघि म टिपेर लिएर आएको है। ल अब चाहिँ तपाईँहरूलाई म अस्ति रोपेको थिएँ नि हामीले क्या कोपी, त्यो हेर्नु जाउँ ल कस्तो आएछ के भएछ है। बाहिर चाहिँ अँध्यारो अँध्यारो होला जस्तो हुँदैछ साथीभाइ, यस्तो दिन भइसकिसकेछ। आज चाहिँ अलिक ढिलो भयो नि त, फोन छोडिराखेकोले गर्दा खासमा चाहिँ कि। र साथीभाइ हो, मैले चाहिँ अब युट्युबमा भिडियो बनाएर बनाएर यो चाहिँ हेर्नु चाहिँ पाएँ है साथीभाइ। यहाँ आएछ नि त, किनेको चाहिँ होइन नि, फर्च्युनर साथीभाइ हो, यो दाजुको हो। र हिजो अस्ति आउनु भएको थियो। मेरो त यही सानो बसन्ती छ, मेरो चाहिँ फर्च्युनर छैन साथीभाइ हो। मेरो बसन्ती पनि आजकल त हालत पातला भइरहेको छ, लडेर खोर्सेर के के हो के के। ल अब सिधै पर सब्जी बारीमा आइसकेको छ। यो चाहिँ गाईहरू मलाउँदैछ आजकल है, किन यहाँ चाहिँ सब्जी फेरि आलु लाउनु पर्ने कि, त्यही भएर अलिक गाईलाई मल दामी एकदम फर्स्ट क्लास मल दिँदैछ। र सब्जी बारीमा चाहिँ किन लिएर आएको तपाईँहरूलाई भनेदेखि चाहिँ नि, मैले अस्ति नै यहाँ मुलाहरू छरेको थिएँ है, कोपीहरू त जागेछ देख्दैछ है। कोपी त मजाले आएछ त साथीभाइ। निकै दिन भयो नि म आएको थिइनँ कि लेकबारी डेली गएकोले गर्दाखेरि। मुला चाहिँ दुई खालको बिउ छरेको थिएँ मैले चाहिँ है। यो यतापट्टिको चाहिँ उम्रेछ हेर्नुहोस् त, मजाले उम्रेछ हो। यहाँको चाहिँ कहाँले खाइपठाएको छ, पातला उम्रेछ ऊ, फेरि छर्ने बेला भएछ है। यताको चाहिँ आएछ मुला मजाले बिरुवा। र कोपी हेर्नुहोस् न के मजाले आएछ कोपी त। धन्न भेनाले पानी चाहिँ आजकल भेनाले लगाइदिँदैछ है, म भ्याउनु छैन है। आज पनि दिनभरि माथि कफी बारी फाँडेको, त्यही भएर कोपी हेर्नु नि के मजाले आएछ। यो चाहिँ बन्द कोपी है साथीभाइ डल्लै। र यता पर चाहिँ फुलकोपी लगाएको थिएँ है। अब भोलिदेखि चाहिँ म अलिक खाली हुन्छ, बेलुका आफै पानी लाउनु ओर्नु भ्याउँछ हो। र यहाँदेखि चाहिँ फुलकोपी लगाएको थिएँ। फुलकोपी चाहिँ कमिला लाग्दो रहेछ साथीभाइ हो। हेर्नु नि यस्तो भएछ, यो गइगएछ, यो मरेछ फुलकोपी। अलिक मैले राखेको छु यहाँ, अलिक बाक्लो गरेर रोपेको छु नि, त्यो यहाँ थप्नुपर्छ है, जहाँ जहाँ मरेको छ है। यहाँ फुलकोपी राम्रो रहेछ अहिलेसम्म त, फल्ने चाहिँ हो कि होइन है। फुलकोपीको बिरुवाहरू मजाको रहेछ अहिले त है रोपेको। र यहाँ दुई तिन ड्याङ चाहिँ खाली भएको छ भन्दै थियो कि, त्यो चाहिँ थप्नुपर्ने छ, मैले राखेको छु राख्नु त। योहरू चाहिँ ब्रोकोली हो साथीभाइ हो। यहाँ चाहिँ अलिक राम्रै आएछ है। यता चाहिँ अलिकति बिरुवामै किटेको हो कि, तर यहाँ त मल पुरा छ बारीमा त कि, हेर्नुपर्छ के भयो है। ल ल साथीभाइ, अहिले चाहिँ भनेदेखि म सब्जी बारीबाट वापस जाँदैछु है।
हुन चाहिँ तपाईँहरूलाई सब्जीबारीमा लिएर आएको भन्दा पनि विशेष कुरा चाहिँ म चाहिँ निकै दिन भएको थिएँ नि माथि उँभो गएकोले गर्दाखेरि सब्जीबारी आउनै पाएको थिएन, के भयो कसो भयो देखेको थिएन होइन। त्यही भएर चाहिँ अहिले बेलुका सार काम सकेर माथि कफी बारी पनि फाँडिसकेँ नि त। अब भोलिदेखि त्यहाँ मल हाल्नुपर्ने छ कि, मल भन्दा पनि विशेष गरी चाहिँ पिसाब क्या पानीमा फिटेर हाल्नुपर्ने छ। त्यसै कारणले गर्दाखेरि चाहिँ त्यो आज फाँडिसकिहालेको, सकिराखेर मेरो फोन पनि ब्याट्री चार्ज थिएन, घरमा खाजा खान आउँदा चार्ज लगाइराखेर गएको थिएँ। आएर चाहिँ अहिले सब्जीबारीमा आएर अब चाहिँ फर्किँदैछु घरतिर है। ल त साथीभाइ आजको लागि यति नै, भोलि भेटौँ है त साथीभाइ।